उसको चाहना के हुन्छ भने एउटा सुन्दरी ब्युटिफुल लेडीलाई होइन, केटीलाई उसले अब प्रभावमा पार्नु पऱ्यो कि आफ्नो रूप देखाएर होइन, उसँग सिक्स प्याक हुनु पऱ्यो, बडी हुनु पऱ्यो होइन, त्यही अनुसार उसले अब आफ्नो शरीरलाई म्यानेज गर्नुपर्ने हुन्छ होइन।
हजुर, रूप देखाएर
अब त्यसको लागि चाहिँ जिम मात्रै हो कि के हो त?
त्यसमा होइन, जिमै गर्नुपर्छ त्यसको लागि। अब दुईवटा चिज खानुपर्छ। अब उसले त अब सिक्स प्याक निकाल्ने मात्रै हो भने अब प्रोफेसनल खेलाडी होइन, ऊ सिक्स प्याक मात्रै निकाल्ने भने त्यही त
होइन, सुन्दरी युवतीहरूलाई उसले चाहिँ प्रभावमा पार्नु पऱ्यो कि आफ्नो आफ्नो रूप।
तिनवटा चिज खानुपर्ने हुन्छ। जिमभन्दा अगाडि प्रिवर्कआउट भन्छ, त्यो प्रिवर्कआउट खानुपर्छ। अनि जिम गरिसकेपछि आइसोलेट भन्छ, त्यही त अघि भने नि होइन, सिक्स प्याकको लागिमा अब ऊ त ठिक्क बनाउने त हो, अब प्रोफेसनल खेलाडी पनि होइन, त्यो आइसोलेट खाँदा हुन्छ हो नभन्ने
प्रोफेसनल खेलाडी नबन्ने तर सुन्दरी युवाहरूलाई चाहिँ प्रभावमा पार्ने के।
आइसोलेट।
सुरेनजी, यहाँलाई स्वागत छ है सर्वप्रथम त।
हजुर नमस्कार, नमस्कार।
अब कोशी प्रदेश स्तरीय बडी बिल्डिङमा होइन च्याम्पियनसिप पनि बन्नुभयो, 55 केजी वेटमा होइन,
हजुर हजुर हजुर
एउटा यो खुसियाली पनि छ।
हजुर
तपाईँ आज गृह जिल्ला पनि आइपुग्नु भएको छ।
हजुर
अब यो खेलको बारेमा युवाहरूले धेरै उत्सुकता राखेका छन्। अहिले खेल क्षेत्रमा धेरै युवाहरूको लगानी छ, युवाहरू लागिरहेका छन् होइन यस खेल क्षेत्रमा।
हजुर।
अब तपाईँ च्याम्पियनसिप बन्दै गर्दाखेरि, कोशी प्रदेश स्तरीय हुँदै गर्दाखेरि र आज गृह जिल्ला आउँदै गर्दाखेरि यो खेलको बारेमा छोटो विश्लेषण गरिदिनु, व्याख्या गरिदिनु।
म चाहिँ अब यो सायद चारवटा गेम खेलेँ।
हजुर।
चारवटा गेम खेल्दाखेरि अब 2019मा पनि खेलेको थिएँ। 2019मा मिस्टर धरान खेलेँ। फेरि 2019मै मैले मिस्टर भिजन भन्ने पनि खेलेँ। फेरि अनि त्यहाँबाट 2024मा मिस्टर धरान पनि खेलेँ अस्ति भर्खरै। अनि फेरि त्यहाँबाट मिस्टर कोशी ओपन शारीरिक सुगठनमा म 55 केजीको विनर भएँ, च्याम्पियनसिप भएँ।
च्याम्पियनसिप बन्नुभयो त्यसमा।
अनि त्यसमा फेरि पनि म खेल्ने तयारीमै छु। अनि मेरो गाउँठाउँमा आफ्नो गृह जिल्लामा आएर फेरि पनि र पनि यहाँ आएर पनि नसाहरू तन्काइरहेको छु, अलिअलि जिम गरिरहेको छु। फेरि म चाँडै फर्किन्छु म।
शारीरिक व्यायाम गरिराख्नु भएको छ, तपाईँले गर्नुपर्ने डेली गृह कार्य गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
जस्तो मैले ठ्याक्कै बुझ्नु खोजेको होइन, यो खेल क्षेत्रमा धेरै युवाहरूले चासो राखेका छन् होइन। म पनि बडी बिल्डर बन्न पाए हुन्थ्यो होइन, तपाईँको जस्तै बडी टक्क लाएर चाहिँ होइन, टक्क टोल्काएर चेक सर्ट लगाएर होइन, टक्क सुटमा हिँड्न पाए हुन्थ्यो, बडी बनाउनु पाए हुन्थ्यो। पेट कसैको चाहिँ अब पेट ठुलो, अब भद्दा पेट भइरहेको हुन्छ, त्यो पेटलाई चाहिँ सिक्स प्याकमा चाहिँ परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने छ। धेरै युवाहरूको त्यो एउटा त्यो चाहना छ होइन।
हजुर।
त्यो चाहना राख्दैमा सम्भव कतिको हुन्छ, अनि यो खेल क्षेत्रमा कतिको लगानी छ, यो खेल क्षेत्रमा आउनुको लागि कतिको दुःख कष्ट, कतिको मेहनत गर्नुपर्छ, संक्षिप्तमा भनौँ न।
यो अब गर्छु भनेर मात्रै पनि हुँदैन कि, गर्छु भनेर मात्रै हुँदैन, यो निकै नै धैर्यताको कुरा हो यो। जस्तै 95% त पानी आफ्नो शरीरमा बडी बनाउँदाखेरि गेमको बेलामा 95% त पानी हुँदैन, पानी हुँदैन।
पानी जुन बडी बनाउनुको लागि त्यो शरीरलाई
हजुर हजुर। अनि गेमको बेलामा अब नर्मल हामी गेम के अरे बडी फिट गर्नु त अब साँच्ची नै भन्नुपर्दामा खट्नै पर्छ कि, खट्नै पर्छ निकै। अब डाइटिङ जिम गर्नु भनेको सामान्य हो, मेन भनेको डाइटिङ, डाइट
जस्तो तपाईँले डाइटिङको कुरा गरिरहँदाखेरि डाइटिङमा चाहिँ विशेष गरी
48 घन्टा। हजुर,
के खानु हुन्छ, कसरी त्यस्तो शरीर तन्काउने, सिक्स प्याक कसरी बनाउने, कस्तो खालको कस्तो किसिमको डाइटिङहरू शरीरलाई लिँदाखेरि चाहिँ राम्रो हुन्छ, स्वस्थ भइन्छ?
दुईटा चिज हुन्छ। कस्तो भने
हजुर।
बल्किङ मोटाउने तरिका गर्दाखेरि त्यसलाई भन्छ डाइट भन्छ, घटाउँदाखेरि डाइटिङ भन्छ। डाइट गर्दाखेरि त अब जे पाए त्यही पनि खाँदा, अब जिम वर्कआउट गर्दा खाँदा भइहाल्यो। अब नर्मल त्यो फ्यामिलीसँग जे पनि खाँदा हुन्छ बल्किङ गर्दा।
नर्मली जिम गर्दा जे पनि खाँदा हुन्छ।
अनि जिम गर्दै बल्किङ गर्दै पनि हुन्छ। अनि त्यहाँदेखि आफ्नो मसल त्यतिखेरै टाइट भइराखेको हुन्छ। अब डाइटिङ कमसेकम हाम्रो गेम कमसेकम 2 मन्थ जति चाहिँ हामी डाइटिङमा बस्नुपर्ने हुन्छ। घटाउँदाखेरि डाइटिङमा बस्दाखेरि निकै जोखेर खानुपर्ने हुन्छ कि, जोखेर खानु पर्यो, एकदमै जोखेर।
ए कति कति जति खानुपर्छ
आफ्नो शरीरमा अब बल्किङ गर्दाखेरि त्यही प्रोटिन भन्छ, त्यो प्रोटिन भनेको अब आइसोलेटहरू, ए आइसोलेट होइन के अरे मेगामासहरू खाँदा हुन्छ।
प्रोटिन?
डाइटिङ झार्दाखेरि चाहिँ आइसोलेट भन्छ त्यो चाहिँ, त्यसलाई चाहिँ अब नो फ्याट, एकदम कुनै फ्याट हुँदैन, जिरो फ्याट, जिरो सुगर। अब बल्किङ गर्दाखेरि चाहिँ त्यो मेगामास भन्छ, त्यो मेगामास चाहिँ फेरि 52% फ्याट हुन्छ। अनि त्यो 52% फ्याट हुँदाखेरि नै आफूले चाहिँ अलिकति मसल चाहिँ टाइट भइसकेको हुन्छ, साइज लागिरहेको हुन्छ। अनि त्यहाँदेखि फेरि हामीले बल्क के अरे डाइटिङ गर्दा चाहिँ आइसोलेट भन्छ, आइसोलेट चाहिँ साइज त्यत्तिकै राखेको छ। त्यो साइज एउटा ऊ पनि हुन्छ, ग्लुटामिन भन्ने हुन्छ कि, त्यो ग्लुटामिनले जति एक्सर्साइज गरिन्छ त्यो एक्सर्साइज गर्दाखेरि आफ्नो जस अहिले एक्सर्साइज गरेर निस्किन्छ, त्यो एक्सर्साइज गरिसकेपछि आफ्नो साइज नघटोस् भनेर चाहिँ त्यो एउटा चाहिँ ग्लुटामिन मसल टेस्ट भन्छ कि, मसललाई ठ्याक्कै स्ट्रङ राखिरहेको हुन्छ, त्यो त्यति खानुपर्ने हुन्छ। अनि धेरै यो खालकोमा त अब गर्नेले मात्रै थाहा हुन्छ। अनि हजुर
जस्तो यो विभिन्न खालको डाइटिङहरू खाँदाखेरि यसको खर्चको कुरा, महँगीको कुरा चाहिँ के छ?
जे होस् यो बडी बिल्डिङ गेम भनेको साँच्ची नै म भन्छु, छोरी मान्छे र छोरा मान्छेको एउटा कहानी भन्छ नि, छोरी मान्छेले नानी पाउनुभन्दा पनि धेरै गाह्रो हो यो बडी बिल्डिङ भनेको।
छोरी मान्छेको प्रसाव व्यथा भन्दा पनि त्यतिको चाहिँ सङ्घर्ष छ है, दुःख छ है, पीडा छ है।
भन्दा पनि पीडा छ यो भनेको। अब मेन भने त क्लियर हुन्छ
यति भनेपछि दर्शकहरूले क्लियर हुन्छ है। प्रसाव व्यथा भन्दा पनि छोरी मान्छेको प्रसाव, महिलाहरूको प्रसाव व्यथा भन्दा पनि दुःख छ, कष्ट छ भनेपछि त निकै गाह्रो नै भयो।
धेरै।
जस्तो खर्चको कुरामा अलिकति भनिदिनु न, खर्च जस्तै म जस्तो युवाले मैले चाहेँ मेरो अब पेट भद्दा भइरहेछ, त्यो भद्दा पेटलाई मैले सिक्स प्याक बनाउन चाहेँ भने होइन कति जति खर्च गर्नुपर्छ?
मैले तपाईँ खर्च भन्दा पनि तपाईँहरू अब थोरै, अब तपाईँहरू गेम नै प्रोफेसनल गेम नै खेल्ने भने चाहिँ खर्च गर्दा हुन्छ। म ठिक छ सिक्स प्याक अथवा नर्मल्ली अब सौदिलो बनाउनु भयो भने अहिलेदेखि नै डाइटिङ गरेर थोरै अब फ्याटहरू कम खाने, अनि त्यहाँदेखि कागती पानीहरू त्यही त हो नि, अब जे होस् काजु बदामहरू त्यस्तै खाँदा हुन्छ।
जस्तो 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 मैले के भने तपाईँले बिचमा रोकेँ, जस्तै एकजना ह्यान्डसम केटा भनौँ न
हजुर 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 खाने।
होइन,
अनि जिम गरिसकेपछि आइसोलेट खाँदा पनि हुन्छ, त्यो प्रोटिनै हो त्यो पनि। अनि त्यहाँबाट एउटा ग्लुटामिन भन्छ, बेलुका साइज चाहिँ त्यही नै राखिराख्ने, सिक्स प्याक मात्रै अथवा मसल चाहिँ एकदम छाला पातलो बनाउनुको लागि एउटा ग्लुटामिन हुन्छ, त्यो त्यति चिज खायो भने धेरै होइन, 3 महिना मात्रै गऱ्यो भने, र फेरि जिम पनि गर्नु पऱ्यो, फेरि
जिम पनि गर्नु पऱ्यो।
जिम गर्नु पऱ्यो। अब टन्नै खाएर मात्रै पनि हुँदैन, टन्नै जिम गरेर मात्रै पनि हुँदैन।
कति जति कति महिना जति उसले एउटा राम्रो फिजिक बनाउनुको लागि
जे होस् हामीसँग हात पर्नु, राम्रोसँग म ट्रेनिङ गर्नुभयो भने 3 महिना, 2.5 महिनादेखि 3 महिना मैले राम्रो उसको सोचेभन्दा राम्रो ज्यान बनाइदिन्छु,
राम्रो मसल हुन्छ होइन, पाखुरा आउँछ, बडी आउँछ, सिक्स प्याक बन्छ।
मजाले म बनाइदिन्छु। तर सिक्स प्याक हुन्छ। जस अहिले उहाँले राम्रो गरेर 3 महिना मात्रै उसले धेरै होइन 30-40 हजार खर्च गरेर राम्रो गराउनु भने उसले लाइफ राम्रै हुन्छ।
तर अब उसले यो किसिमले होइन शारीरिक व्यायाम गर्दाखेरि फिजिकल्ली अब ऊ 2-3 महिनाको लागिमा त्यो खालको रिकभर त भयो, तर यसले पछिबाट उसको जीवनमा कुनै इफेक्टहरू, साइड इफेक्टहरू, जुन प्रोडक्ट उसले प्रोटिन खायो त्यसले साइड इफेक्टहरू देखिने हुन्छ भनेर।
यो साइड इफेक्ट भनेको धेरै अब
जस्तो पछिबाट चाहिँ तपाईँले अहिले कडा मेहनत गर्नुभयो, कडा मसल निकाल्नुको लागि तपाईँले नसा तन्काउनुको लागि यो गर्नुभयो, पछि एउटा प्यारालाइसिस टाइपको स्वास्थ्यमा असर पुग्ने भन्ने हुन्छ नि, सुन्नमा आएको है।
पसिना हुँदैन। यो भन्नेले मात्रै भन्ने हो, यो कुरा भन्नेले मात्रै भन्ने हो।
जस्तै तपाईँलाई भने यो सुन्दरी त्यो ऊ गराउनुको लागि त्यो केटोले ठिक सिक्स प्याक बनाउनुको लागि सुरुमा महिना 3 महिना गरोस्, अनि त्यहाँदेखि बनिसकेको हुन्छ जिउ। बनिसकेपछि उसले हप्तामा 3 दिनदेखि 4 दिन मात्रै वर्कआउट गर्दाखेरि पनि जिउ तन्किरहेको हुन्छ, सिक्स प्याक बनिरहेको हुन्छ, पचाइरहेको हुन्छ, पसिना निस्किरहेको छ, आफ्नो शरीरको किटाणुहरू बगिरहेको हुन्छ, त्यत्तिकै फेस त क्लियर भइ नै हाल्छ। अनि त्यहाँबाट उसले हप्तामा हप्तै दिन अनि जिन्दगीभरि के अरे पछिसम्म गरेर अब जिमै गाउँतिर गइन्छ कि रनिङ गरेर पुसअप गरेर पनि पचाइन्छ।
ए
अब 3 महिना गऱ्यो मजाले गऱ्यो, अनि त्यहाँबाट त आ म मेरो जिउ बनिसक्यो म गर्दिनँ भने त त्यो प्यारालाइसिस पनि हुन्छ, सुगर प्रेसर पनि हुन्छ, के
सामान्य फिजिकल एक्सर्साइज तपाईँको चाहियो।
गरिराख्नुपर्छ। हप्तामा हप्तै दिन होइन, 2 दिन 3 दिन गर्दाखेरि पनि फिजिक भइहाल्छ, त्यो टेन्सन
जस्तो अब हामी समयको अन्तिम अन्तिमतिर पनि आयौँ होइन।
हजुर हजुर हजुर
तपाईँ कोशी प्रदेश स्तरीय आइडलिस्ट बन्नुभयो, च्याम्पियनसिप पनि बन्नुभयो, एउटा खुसियाली पनि छ। तपाईँ जस्तो खेल क्षेत्रमा लाग्ने युवाहरूको लागि तपाईँ गृह जिल्लामा आउनु भएको छ, गृह जिल्लाका युवा साथीहरूले पनि तपाईँलाई यो खेलप्रति धेरै चाहिँ चासो राखेका होलान् होइन।
हजुर
तपाईँलाई भेट्ने हरेक साथीहरूले चासो त पक्कै राख्छ, किनभने तपाईँको जस्तो सिक्स प्याक बडी जसरी बनाउनु भएको छ मसलहरू होइन, त्यो अब अहिले ज्याकेट खोल्न त मिलेन होला, कि ज्याकेट खोलेर मिल देखा एक दर्शकहरूले देखाइदिनु
हजुर होइन मिल्छ मिल्छ कुनै होइन होइन ठिकै छ ठिकै छ होइन ठिकै छ होइन यस्तो गर्दाखेरि ठिकै छ। यो अहिले अहिले म गेम खेलेकोले गर्दाखेरि पातलो अलिक ऊ भइरहेछ, मसल मात्रै हो मेरो अहिले, मसल मात्रै।
खतरै छ, मसल त राम्रो छ नि त अलिकति होइन।
अब
अब अलिकति अन्तिममा आउँ होइन, तपाईँको फोटोहरू मलाई सेयर गर्नु होला त्यहाँबाट।
हजुर
जस्तो अबको फर्दर प्लानहरू, तपाईँ अब तत्कालै खेल क्षेत्रमा कतिको सेटिस्फाइड हुनुहुन्छ र अब खेल क्षेत्रबाट म केही गर्छु भन्ने तपाईँको मनस्पटलमा के आएको छ होइन, अनि अब कस्तो खालको गेमहरू खेल्दै हुनुहुन्छ त्यो पनि बताइदिनु न दर्शकहरूलाई।
म अहिले त्यही त मिस्टर कोशी शारीरिक सुगठन ओपन च्याम्पियनसिप भएँ।
च्याम्पियनसिप भन्नुभयो,
अब म निकै ठुलै गेम खेल्ने तयारीमा चाहिँ सोचिरहेको छु, तर म अहिले तत्कालीन 2-4 महिना 1 वर्षभित्र होइन, म ठुलै गेम खेल्नलाई मैले 1.5 वर्षदेखि 2 वर्ष चाहिँ मैले टाइम निकाल्नुपर्ने हुन्छ। म साँच्ची नै भन्नुपर्दा म ठुलै गेम प्रिपेयर गर्नुपर्छ।
त्यसको लागि प्रिपेयर तयार हुनु पर्यो।
अब अरू गेम जस्तो अब भलिबल फुटबल जस्तो होइन, जस्तै एउटा कुरा भन्छु तपाईँहरू, यो बडी बिल्डिङ शारीरिक सुगठन भनेको हामीले भलिबल र फुटबल भन्यो भने अब जस्तै 10 भलिबलमा 6 जना हुन्छ, एकजनाले साट हान्यो भने एकजनाले जित्यो भने 6 जनाको नाम आउँछ नि त, दुईजना मात्रै प्रतिस्पर्धी हुन्छ नि त होइन, दुई टिम मात्रै हुन्छ नि। फुटबल पनि दुई टिम मात्रै होइन, एकजनाले हाने पनि तर दुई टिम मात्रै हुन्छ नि त प्रतिस्पर्धी। एकजनाले गोल हान्यो भने 11 जनाको टिममा जनामा 11 जनाको जनामा एकजनाले गोल हान्यो भने तर 11 जनाको नाम आउँछ। यो बडी बिल्डिङको चाहिँ तर 10 जना प्रतिस्पर्धी भने 10 जना प्रतिस्पर्धी हुन्छ कि 10 जना हुन्छ, उनीहरू लड सबैसँग कम्पिटिसन, 10 जनासँग कम्पिटिसन गर्दै गर्दै अब टप 5 टप 3 अथवा टप 7 टप 10 हुन्छ नि त।
सबैसँग कम्पिटिसन गर्नु पर्यो, 10 जनासँग।
त्यसो छान्दै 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 प्रतिस्पर्धी जाँदै फालिँदै फालिँदै फालिँदै
पहिलो चरणको गेममा नकआउट भयो भने पनि अर्को अर्को प्रतिस्पर्धीसँग पनि तपाईँले कम्पिटिसन गर्नु पर्यो होइन।
होइन त्यही त 55मा हामी समथिङ एउटा गऱ्यौँ, 10 जना छौँ एउटा उदाहरण, 10सँग हामी प्रतिस्पर्धी हुन्छ, टप 7मा हुन्छ, 3 जना फालिन्छ, त्यो फाल्यो भने सक्यो, ऊ खेल्नु पाउँदैन ऊ।
सुपर नकआउट उदाहरण।
अनि त्यहाँबाट टप 5 छन्छ, टप 5बाट पनि अब 2 जना फालिन्छ, फाल्यो खेल्नु पाउँदैन उसले, 1 वर्ष पछाडि 6 महिना पछाडि उसले खेल्नु अरू गेममा खेल्नु पाउने अरू त्यस्तै। अनि त्यहाँबाट टप 3 हुन्छ, त्यहाँदेखि छालिँदै टप 3मा 3 जना हुन्छ, टप 3मा चाहिँ उनीहरूले अनि हामी प्रतिस्पर्धी गर्दै गर्दै अनि चाहिँ टप 1मा।
अब एउटा राम्रो गेम खेल्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको गेम खेल्छु भन्नुभयो होइन, अन्तर्राष्ट्रिय स्तरको होइन, कुन गेम खेल्दै हुनुहुन्छ दर्शक?
हजुर हजुर हजुर। अब म 2 वर्ष पछाडि चाहिँ म चाहिँ एसिया गेमै खेल्ने तयारीमा एकदम।
एसियन गेम खेल्दै हुनुहुन्छ।
एसिया यसपालि पनि एसिया गेम हुँदैछ।
हजुर
अनि मैले तर अगस्त 18 तारिकबाट अगस्त 24 25 तारिकसम्मको गेम छ।
हजुर।
तर साथीभाइहरूले पनि अब कि त हानिदिउँ त 2-3 जनाले भनेको थियो कि त भन्नु भने म अब मेरो एउटा गृह जिल्लामा मेरो काम पनि छ, गेम मात्रै पनि खेलेर पनि हुँदैन, अब मेरो एउटा समाजको काम पनि गर्नुपर्ने हुन्छ। अनि फेरि अर्को कस्तो भने प्रोफेसनल तरिकाले खेल्यो भने यो जिमको पनि अब ठिक छ, राम्रै हुन्छ मान्छेलाई, जस लाइफ राम्रो पनि बन्छ पनि आफूले पनि हुन्छ। अनि त्यहाँदेखि अब प्रोफेसनलले आफूले गऱ्यो भने एकजना धरानमा मेरो एउटा साथीभाइहरूलाई साथीले सिकाउँछ भने 6-7 जना सिकाउँछ, एकजनाबाट उसले 20,000 मन्थली लिन्छ। 8जना सिकायो भने त्यत्तिकै पनि त 1,40,000 50-60 हजार कमाइएको हो, केही फरक पर्दैन। तर मैले पनि अब 10जना सिकाएँ भने 2 लाख त महिनामा त्यत्तिकै पनि मैले 1 घन्टा 45 मिनटदेखि 1 घन्टा त सिकाउने हो, सिक्ने हो उनीहरू। तर गर्दाखेरि चाहिँ त्यही नै म अब एकदम डिसिप्लिन नम्बर 1 यो बडी बिल्डिङ शारीरिक सुगठन भनेको महँगो गेम, सबैभन्दा डिसिप्लिन गेम, कसैले केही गर्नु सकेन, केही दायाँ बायाँ गर्नु के अरे म त त्यो तरिकाले भने त एउटा
यो क्षेत्रमा जो युवाहरू यो क्षेत्रमा आयो एकदमै डिसिप्लिन हुनु पर्यो होइन, खेलप्रति एक नम्बर हुनु पर्यो होइन।
हजुर डिसिप्लिन भने त एक नम्बर डिसिप्लिन, एक नम्बर डिसिप्लिन,
मसँग शक्ति छ, मसँग पावर छ भनेर कसैलाई भक्का भुक्का हान्न पाइएन होइन, होइन खेलाडीको डिसिप्लिन हुनु पर्यो।
त्यो त नसोचे पनि हुन्छ। हामीलाई
जस्तो अब यो खेल क्षेत्रबाट तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ,
म त एकदम खुसी छु यसको लागि, फुलफिल।
फुलफिल हुनुहुन्छ होइन?
मैले पहिला त्यही त मैले
अब तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेँ, यो खेल क्षेत्रबाट यो खेलमा आइसकेपछि होइन अब यहीँबाट सबै कुरा गर्न सकिन्छ, फ्यामिली होइन, आफूलाई आफ्नो लाइफ चाहिँ लग्जरियस बिताउन सकिन्छ भन्ने के सोच्नु भएको छ?
हजुर म निरन्तर पनि दिन्छु, म निरन्तर पनि गर्छु, म सक्छु पनि, फ्यामिलीलाई पाल्नु पनि सक्छु, यो जिम के अरे गेमबाटै म गर्छु भन्ने अहिले यो सालबाट मैले
होइन, मान्छेले विभिन्न चाहना हुन्छ, मान्छेको चाहना भनेको त ठुलो हुन्छ होइन, ड्रिम हुन्छ, त्यो चाहनाहरू म फुलफिल गर्न सक्छु भन्ने तपाईँलाई छ?
छ मसँग एकदम म सक्छु र परिवारलाई पनि खुसी पार्न सक्छु, यो यसमा निरन्तर पनि दिन्छु। तर अहिले यो
अब अन्तिममा अब यस क्षेत्रमा आउन चाहने युवाहरूलाई तपाईँको सुझाव
हजुर
थोरै राखिदिनुहोस्।
म जस्तै मेरो पनि भाइहरू दाईहरू हुन्छ, कोही साथीभाइहरू, म पनि तपाईँ जस्तै गेम खेल्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ म welcome गराउँछु। म welcome, मसँग ज्ञान सिक्यौ भने मसँग लु ठिक छ गर्छु भने म तयारीमै छु, साथीभाइहरूले सेयर गर्न सक्छु। म अब म बडी बिल्डिङ हो भनेर बाटोमा छाती फुलाएर म हिँड्दिनँ।
सपोर्ट गर्नु पऱ्यो।
म जहिले नै म किनभने यो के ज्याकेट लगाएरै हिँड्छु प्रायः। अब जस यो मान्छे के हो भनेर कसैले नसोचोस् पनि होइन मलाई। म सक्षम छु, गेम खेलाडी हो, खेलेर आएको मान्छे, म खेल्छु फेरि पनि अगाडि बढ्छु भन्ने मेरो हिम्मत चाहिँ छ। र कसैले मलाई दाइ अथवा भाइ मलाई पनि सिकाउनुहोस् म पनि गर्छु भने म सबै सेयर गरिदिन्छु। म कसै मान्छेलाई चाहिँ म गर्छु, लुक्छु, के अरे सिकाउँदिनँ, म मात्रै अगाडि बढ्छु भने म सबै आउनुहोस्, म सबै सेयर गर्छु,
चाहना गर्ने युवाहरूलाई आउनुहोस्, म कहाँ आउनुभयो भने तपाईँलाई स्वागत छ।
स्वागत छ,
अन्य काहीँ ठाउँमा गएर सिक्नु चाहनुभयो भने पनि मेहनत गरेर सिक्नुहोस् भन्ने तपाईँको आशय छ।
सिक्नुहोस्। हो मेरो भनाइ त्यही नै।
ल हस्, thank you so much Surenji, तपाईँको आउँदो दिनहरू सफलता मिलोस्, खेल क्षेत्रमा यसरी नै अगाडि बढ्दै जानुहोस्, देशको लागि खेल्नुहोस् होइन।
हस्, thank you. हस्, thank you, thank you, thank you.
हस्, thank you.
हस् हस्, thank you.